प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले बेरुजु फर्च्युट प्रक्रियालाई प्रभावकारी बनाउन 5 उपसमिति गठन गरेको छ। 3 उपसमितिको नेतृत्व रास्वपालाई तथा एक एक उपसमितिको संयोजक एमाले र राप्रपालाई जिम्मेवारी दिइएको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिमा बेरुजु छलफलका लागि विभिन्न उपसमिति गठन गरिएको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले बेरुजु छलफलका लागि विभिन्न 5वटा उपसमिति गठन गरेको समिति सभापति भरत बहादुर खड्काले जानकारी दिनुभयो। यसअघि 5वटै उपसमितिको संयोजकमा रास्वपाले दावी गरेको थियो। बैठकमा 3 उपसमितिको नेतृत्व रास्वपा र बाँकी 2 समितिको संयोजकको जिम्मेवारी एमाले र राप्रपालाई दिइएको छ। बेरुजुहरू निकै पुराना र जटिल बनिसकेकाले यसलाई फर्च्यौट गर्ने भन्ने विषयमा सम्बन्धित पक्षहरूसँग व्यापक छलफल गर्ने समिति सभापति खड्काले बताउनुभयो।
आज लेखा समितिको बैठकले 5वटा उपसमितिहरू गठन गरेको छ। संयोजक सहित सम्पूर्ण सदस्यहरूको व्यवस्थापन गरेको छ। यसलाई मैले महत्त्वपूर्ण कार्यको रूपमा लिएको छु। किन भन्दा सबैभन्दा ठुलो कुरा बेरुजु फर्स्यौटको समस्या छ। करिब करिब 755 अरब बेरुजु छ। अब यो बेरुजुलाई कसरी न्यूनीकरण गर्ने, प्रक्रियागत रूपमा नियमसङ्गत तरिकाले बेरुजु न्यूनीकरण गर्ने ठुलो चुनौती छ। कतिपय बेरुजुहरू क्रोनिक पनि छ। अब यो क्रोनिक भएको बेरुजुलाई पनि कसरी चाहिने व्यवस्थापन गर्ने भन्ने बारेमा पनि केही विचार विमर्श सम्बन्ध पक्षसँग भइराखेको छ।
समितिको मुख्य ध्यान बेरुजुलाई प्रक्रियागत रूपमा नियमसम्मत र व्यवस्थित तरिकाले कसरी न्यूनीकरण गर्ने भन्ने कुरामै केन्द्रित हुने उहाँको भनाइ छ।